फेरि अर्को चारवटा बुम्पो हेर्छौँ हामी हैन। यो 67, 68, 69, 70 नम्बरको बुम्पोहरू छ। एकदमै सजिलो र एकदमै धेरै निचिजोमा प्रयोग हुने बुम्पोहरू हो है। 67 नम्बरलाई फटाफट हेरिहालौँ। 67 नम्बरमा रहेको छ ओखागेदे भन्ने, नानी नानी न ओखागेदे भन्ने छ हैन। सेन्सेनो ओखागेदे भनेको छ। यो ओखागेदे भनेको चाहिँ तपाईँको कुनै पनि एउटा पोजिटिभ कारण क्या, त्यो कुराको चाहिँ पोजिटिभ कारण, त्यो कुराको चाहिँ पोजिटिभ कारणको बारेमा जानकारी गराउँदा चाहिँ जुन कुरा हो त्यसको त्यो महत्त्वको रियु चाहिँ त्यसको पछाडि चाहिँ ओखागेदे भनेर भन्न सकिन्छ क्या, त्यसरी प्रयोग गरिन्छ। रेबन हेर्नुहोस् ल, सेन्सेनो ओखागेदे गोखाको देखिमासिता भन्न खोज्यो, से भन्न खोज्यो होइन भन्यो, सेन्सेगा इताकारा सेन्सेनो ओखागेदे गोखाको देखिमासिता भनेर भनौँ। के भन्न खोजेको भन्दा सेन्सेई हुनुहुन्थ्यो त्यही भएको कारणले गर्दाखेरि भन्न खोजेको। अब सेन्सेईसँग पढिरहेछ होइन, सेन्सेगा इताकारा भन्ने अर्थ लाग्ने भयो नि त। भनेको एउटा पोजिटिभ कारणको लागि चाहिँ आफू पास भयो, त्यसको पछाडिको कारण चाहिँ सेन्सेई थियो त्यो भएर भन्ने अर्थमा सेन्सेई नो ओखागेदे गोखाको सिमासिता भन्ने अर्थमा प्रयोग भयो। अर्को हेरौँ, निहोन ए खिता ओखागेदे निहोङ्गोगा जोजुनी नात्ता। निहोन ए खिता ओखागेदे निहोङ्गोगा जोजुनी नात्ता। जापानमा आएको थिएन भने त अब के हुन्थ्यो थाहा छैन होइन, तर जापानमा आएको कारणले गर्दाखेरि चाहिँ जापानिज भाषा चाहिँ राम्रो भयो। निहोन नि खिता ओखागेदे, कुनै पनि एउटा कुरा हुनुको पछाडिको कारण, पोजिटिभ कुरा हुनुको पछाडि है, नेगेटिभ होइन, पछाडि पोजिटिभ कुरा हुनको पछाडिको कारण। सेचुको हेर्नुहोस्, यो सामान्य रूपमा दोषी मेसी केओसी मेसी सबैसँग सबैको फुचुकेसँग ओखागे दे अथवा नान्तोकानो ओखागे दा भनेर अन्तिममा प्रयोग हुन सक्छ है। त्यो चाहिँ हानासी तेनी तोते यी खेक्का भनेर भनेको छ। अघि मैले भने पोजिटिभ कुराको भनेर भनेको छु नि, तपाईँले कुरा गर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ राम्रो भएको हुनु पऱ्यो क्या होइन, अथवा जो छ हानासी ते भनेको जसले त्यो कुरा भनिरहेछ त्यो मान्छेको लागि चाहिँ राम्रो केही कार्य हुन्छ, केही परिणाम आउँछ भने त्यसको कारण भन्ने बेलामा चाहिँ हो त्यो कारणको पछाडि चाहिँ ओखागे भनेर भनिन्छ होइन। ओखागे दे भनेर प्रयोग गर्यो भने बिचतिर आउने भयो, अनि ओखागे दा भनेर पनि प्रयोग गर्न सकिन्छ। त्यतिखेर चाहिँ त्यो ओखागेलाई सेन्टेन्सको अन्तिममा आउँछ है त। 68 नम्बर हेर्नुहोस्, सेदे भन्ने छ, ठ्याक्कै अहिलेको ओखागेको उल्टो हो। यो चाहिँ नराम्रो परिणाम आयो भने त्यसको कारण भन्नको लागि ठ्याक्कै अहिलेको उल्टो है। अघि राम्रो परिणाम आएको बेला त्यसको कारणलाई भन्ने बेलामा, अब चाहिँ नराम्रो परिणाम आएको बेला त्यसको कारणलाई भन्ने बेलामा चाहिँ त्योसँग सेदे होइन अथवा सेदा भनेर भन्न सकियो। अनि यसमा चाहिँ सेदे सेदा सँगसँगै से का भन्ने मात्रै भन्छ। का भनेको चाहिँ के त, हामीले प्रायः गरेर क्वेसनमा का लगाउँछौँ होइन। अब नानी नानी न से का नानी नानी भनेर भन्यो भने त्यसको कारणले हो कि भन्ने अर्थमा प्रयोग हुन्छ का भयो भने चाहिँ है। अर्को हेर्नुहोस् ल, के अरे अर्को होइन, रे पनि हेर्नुहोस्, बासुगा ओकुरेता सेदे याक्सोकुनो जिखान्नी मानियावनाकत्ता। बासुगा ओकुरेता से बस ढिलो भएको कारणले याक्सोकुनो जिखान्नी मानियावनाकत्ता भन्यो क्या, त्यो जुन टाइम थियो त्यसमा चाहिँ उसले भ्याएन। त्यसको कारण चाहिँ के त भन्दाखेरि बस ढिलो भयो, रिजल्ट चाहिँ के त उसले उसको जुन त्यो याक्सोको टाइम थियो त्यो उसले भ्याएन, के भयो त नराम्रो खेक्का भयो नि त। त्यहाँ नभ्याउनु, याक्सोको जिखानमा नभ्याउनु उसको वरुई खेक्का भयो होइन, नेगेटिभ न खेक्का भयो। अनि त्यसको कारण चाहिँ के त भन्दा बासुगा ओकुरेको त भयो, त्यो भएको कारणले बासुगा ओकुरेता सेदे भनेर प्रयोग गर्यो है। अब यो सेदेलाई सेदा बनाउनु पऱ्यो भने फेरि होइन, याक्सोकुनो जिखान्नी ओकुरेता के अरे याक्सोकुनो जिखा हो मान्यावना कत्तनमा बासुगा ओकुरेता सेदा भनेर भन्न सक्यो। अन्तिममा क्या दा भयो भने त टुङ्ग्याउनु पऱ्यो नि त, पऱ्यो नि त होइन सेन्टेन्सलाई, त्यो भएर। तलतिर हेर्नुहोस्, चुखारेता सेका आत्माका इताई, सेका भन्ने आयो, अघि मैले भनेको थिएँ नि सेका भएर त्यो कारणले पो हो कि भन्ने बेलामा सेका है। चुखारेता सेका आत्माका इताई, गलेर पो हो कि टाउको दुखिरहेछ भन्ने बेलामा है। सामान्य छ, सजिलो छ, ऐकै नै हो, सामान्य जे पनि फुचुकेमा सेदे सेदा भनेर प्रयोग गर्ने, अनि सेका पनि यही हो कि भन्ने बेलामा त्यो कारणले पो हो कि भन्ने बेलामा सेका लगाउने।
तर फेरि हो कि भन्दा पनि यसमा पनि फेरि नेगेटिभ चाहिँ परिणाम चाहिँ नेगेटिभै हुनु पऱ्यो है। जस्तो यो टाउको दुखिरहेको छ नि त, नेगेटिभ हो नि त टाउको दुख्नु चाहिँ होइन। त्यो भएर हानासित्यानी तोत्ते वारै खेक्का भनेर लेखिदिरहेको छ। ठ्याक्कै अहिलेको पोजिटिभमा आउँथ्यो ओखागेदे भने नेगेटिभमा चाहिँ सेदे आउने भयो है त। रोकुजु क्युबान हेर्नुहोस्, बिरुनो खावारिनी भन्यो है। यहाँनिर खावारी भनेको चाहिँ कस्तो भने एउटा नभएर अर्को भन्न खोजेको क्या। खावारू भन्ने एउटा ऊ छ नि, खावारू भन्ने हामीसँग के भन्छ दोषी छ होइन। तर यो खावारूको दोषीहरू अरू पनि फरक फरक छन्। यहाँ खान्जी नभएको खावारिनी मात्रै लेखिदिएको छ, त्यो भएर हामीले यो बुम्पोलाई मात्रै बुझौँ होइन। एउटा कुरा नभएर त्यो नभएर त्यसको बदलामा अर्को भन्ने बेलाको खावारी भन्ने हो है, यो खावारिनी भन्ने हो। रेबन हेरौँ, कुरुमादेखि खितानोदे बिरुनो खावारिनी ज्युसो कुदासाई हो। खुरुमादेखि खितानोदे गाडीमा कारमा आएको भएको कारणले गर्दाखेरि चाहिँ बियर नभएर जुस दिनुहोस् अथवा बियरको ठाउँमा जुस दिनुहोस् भन्न खोजेको हो क्या। बिरुनो खावारिनी ज्युस हो कुदासाई। जस्तो सधैँ थियो, यदि कुरुमामा आएको थिएन भने चाहिँ उसले बिरु खान्थ्यो, तर कुरुमामा आएको कारणले गर्दा बिरुको ठाउँमा चाहिँ उसले जुस खाने भयो। त्यही भएर कुरुमादेखि खितानोदे बिरु नखावारिनी जुसो कुदासाई भनेर भनेको छ। बिरु देवनाकु जुसु भनेर भनेको छ। त्यसको बदलामा भन्न खोजेको क्या, त्यसको बदलामा है। निचियोबी नि हातराई त खवारिनी ख्यो यासुमी हो तोरिमासित। बस बदला, बदला भनेको बदला लिनेवाला बदला होइन, त्यसको उसमा चाहिँ क्या। निचियोबी नि हातराई त खवारिनी क्यो यासुमी ओ तोरिमासित। अस्तिको हप्ता आइतबार काम गरेको थियो होला सायद होइन, त्यो भएर सामान्यतया आइतबार छुट्टी हुनुपर्ने, तर आइतबार काम गरियो, त्यो भएको कारणले गर्दा आज अर्को कुनै बारमा छुट्टी लिएँ भन्न खोजेको क्या। त्यसको खावारिनी त्यो भन्ने अर्थमा। अरू धेरै नसोच्नुहोस् है, यो खावारी भन्ने चाहिँ धेरै छन् होइन। अहिले तत्काललाई यहाँ भनेको जम्मा जम्मी एउटाको साटोमा अर्को भन्ने खालको बदलामा, त्यसको बदलामा भन्ने अर्थमा मात्रै त्यति मात्रै बुझ्नु होला। यो चाहिँ धेर बुझ्न खोज्यो भने कन्फ्युज हुन्छ। यो खावारिनी भन्ने चाहिँ पछि पछि पढ्दै गए पछाडि N2मा गए पछाडि फेरि अरू पनि आउँछन् होइन, त्यो भएर अझै मजाले त्यतिखेर बुझ्नु होला। अहिलेलाई यति नै मात्रै बुझ्दा हुन्छ। सेजुजोकमा जम्मा जम्मी दोषी मेसी नाकेयोसी इकेयोसी जेम्बुसँग खावारिनी होइन भइगयो बस, अथवा त्यसको खावारी मात्रै पनि हुने भयो, नि पार्टिकल भएको कारणले गर्दा कहिलेकाहीँ नहुन पनि सक्छ है। अर्को नानाज्यू वन हेरौँ, यसमा चाहिँ नि खावाते भन्ने छ है। अब यो नि खावाते भनेको अहिले भर्खरै हामीले खावारिनी पढ्यौँ नि, त्यसको बदलामा भन्ने पढ्यौँ होइन। हो त्यसैको चाहिँ जे बदलामा भयो त्यो चाहिँ खावाते हुने भयो क्या। यो चाहिँ नानी नानी नि खावाते अनि नानी नानी भनेर जोडिएर जाने भयो होइन। त्यसको बदलामा यो भन्ने अर्थ नै हो यो। जम्मा जम्मी प्रयोग गर्ने तरिका मात्रै फरक हो है। हेर्नुहोस् ल, स्युच्यो च्यु न बुच्यो नि खावाते वतसीका आइसाचु सास्ते इतादाकिमास होइन। बुच्यो थियो आइसाचुमा आउनु पर्ने चाहिँ, तर अब बुच्यो चाहिँ बाहिर गएको कारणले गर्दाखेरि उसको बदलामा म चाहिँ आइसाचुमा आएको छु भनेर भन्न खोजेको क्या। बुच्योको सट्टामा म होइन। अघि के थियो, बिरुनो खावारी नि जिउसुको कुदासाई, नानी नानी न खावारी नि थियो, त्यही खावारी निको यो खावारुबाट खावाते आइटम आएको छ, त्यही भएर यसलाई जोड्नको लागि अगाडिपट्टि नि राखेर नि खावाते भनेर प्रयोग गरियो होइन। अर्को हेरौँ, याख्यु नि खावारी साक्कागा साकान्नी नत्तिकिता। याख्यु नि खावारी साक्कागा साकान्नी नत्तिकिता भनेको छ। साकान्नी नारु भनेको चाहिँ नि एकदमै के भन्ने चलनमा आउनु भने जस्तो क्या। जस्तो नेपालमा चाहिँ के छ, क्रिकेटका साकान्नी नातेहरू नेपालमा चाहिँ होइन, क्रिकेट एकदमै धेरै छ नि त चलनमा। अब जापानमा चाहिँ के भन्दा याक्यु है। अब याक्युको खावारिनी भनेर भनेको को खावारिनी होइन, याक्यु नि खावारी साक्कागा साकान्नी नातिकिता भन्यो क्या। याक्यु थियो तर याक्युको बदलामा चाहिँ अहिले के त भन्दाखेरि फुटबल चाहिँ एकदमै फेमस भइरहेछ, एकदमै चलन चल्तीमा आइरहेको छ भन्न खोजेको है। धेरैले खेल्नु, एकदमै धेरै मनाउनु त्यो कुरालाई होइन, देशभरि प्रचलनमा आउनु साकान्नी नारू हो क्या। याक्यु देवानाको साक्का हुन्छ जम्मा जम्मी खावाहरू एउटाको बदलामा अर्को है। मेसीसँग नि खावाते खावारी भनेर मिलाउन सकियो होइन, केही फरक परेन। बिरुनी खावाते ज्युसु कुदासाई भनेर चाहिँ भन्न मिल्दैन भनेर यहाँ भने। अघि हामीले बिरुनो खावारी नि ज्युसो कुदासाई भनेर भनेको थियौँ नि। अब यहाँ बिरुनी खावाते भनेर चाहिँ भन्दैन क्या, किनभने यो खावारु खावारीमास भन्ने जुन छ नि त्यो चाहिँ अगाडि बुच्चोको छ नि, बुच्चोको थियो, उसलाई चेन्ज गर्दै म आएँ भन्ने बेला थियो क्या। उसलाई उसको बदलामा म आएँ अथवा मैले त्यसलाई चाहिँ चेन्ज गरेँ भन्ने इमीमा चाहिँ खावाते भनेर प्रयोग गरेको थियो, तर त्यो जुसुहरूमा चाहिँ मिल्दैन भनेर भन्न खोज्यो। बुच्चो न खावारी नि वातासिगा होइन, अहिलेको खावारीमा जोड्न पऱ्यो भने बुच्चो न खावारी नि वातासिगा होइन, अथवा बुच्चो नि खावाते वातासिगा अथवा याक्यु न खावारी नि साक्कागा भनेर यहाँ आइहाल्यो। सजिलो छ, जम्मा जम्मी एउटाको बदलामा अर्को हुने भएको बेलालाई के अरे भन्नको लागि प्रयोग गरिने हो होइन। खावारिनी अथवा नि खावाते सेम नै हो, तर कस्तो भने बिरुनो खावारिनी भन्न मिल्यो, तर बिरुनी खावाते भनेर चाहिँ भन्न मिलेन मात्रै भन्ने कुरा बुझौँ होइन। धेरै अरू अरू छन् यो खावारीको चाहिँ इमीहरू अन्य अरू अरू खान्जीहरू अनुसार पनि आउँछ पछि पछि होइन। कन्फ्युज नभइकन अहिलेलाई यति नै मात्रै बुझ्नु होला नि है त। धन्यवाद।